हे राजन हयग्रीवको वध हुने विस्तार सारा सुनि सोधे शौनकादि विज्ञ ऋषिले भन्नो दयालु भनी। सोधे शौनकादि विज्ञ ऋषिले भन्नो दयालु मुनि। जन्मेथे दुई वीर कैटभ मधु ठुलो तपस्या गरी पाएथे वरदान कुन किसिमले खुसी भइन् ईश्वरी। तिनले युद्ध गरे कहाँ र कसरी श्री विष्णुका साथमा, मारेथे कसरी छलेर प्रभुले हारे पनि युद्धमा। यस्तो प्रश्न सुनेर ती सकलको श्री सुत पौराणिक, भन्छु यो म कथा यथार्थ जति हो सुन्दै रहु शौनक। यो ब्रह्माण्ड सबै जलमय थियो पहिले कुनै कालमा, शय्या शेष गरी निदाउनु भयो श्री विष्णु त्यही सिन्धुमा। निस्क्यो स्वच्छ सरोजैका प्रभुको त्यो नाभिदेखि जब ब्रह्मा सोही सरोवरबाट हुनुभयो उत्पन्न आफै तब। ब्रह्मा सोही सरोजबाट हुनुभयो उत्पन्न आफै तब। जन्मेथे हरिका ती कैटभ मधु काने गुजीबाट र डुल्थे दैत्य दुवै जलमय सबै देखेर चारैतिर। हाम्रो जन्म भयो यहाँ किन कहाँ आइपुग्यौँ के गरी, एउटा शब्द सुने विचित्र बिजुली चम्केसरी त्यो घरी। पाए मन्त्र उनै सरस्वतीजीको आकाशमा दर्शन, सोही मन्त्र जपी ठुलो तप गरे एकान्तमा गइकन। धेरै वर्षपछि मिठो स्वर गरी आकाशवाणी भयो, जे इच्छा मनमा छ माग वर त्यो दिन्छु म हे वीर हो। मागेथे वर त्यो अवध्य हुन गो बन्ने अझै पनि, छोपिन मोह गराउँदै जननीले तिनले भनेको सुनि। भन्ने छौ अब मार हामी दुईले आफ्नो खुसीले जब, मर्ने छौ अनि मात्र नत्र म नमरौँ शस्त्रास्त्रद्वारा सब। सुन्ना साथ तथास्तु वीर दुईले आकाशवाणी कन, लागे उम्लन ती थरी थरी गरी अन्यायले गर्जन। कसका साथ लडौँ पराक्रम कहाँ देखाउँ आफ्नो भनी, थाले खोज्न यताउति दश दिशा उन्मत्त जस्तै बनी। ब्रह्मा विष्णु हुने सशस्त्र दलको पक्री लिए नाल र हल्लाए जब बेसरी अनि भयो ब्रह्माजीलाई डर। थाले भन्न दुवै रिसाई यसरी, को हौ र बस्छौ किन? आऊ लड्न कि भाग शीघ्र अहिले आफ्नो जीवन। बस्छौँ हामीहरू भनी जब गए लम्की र झम्की अनि ब्रह्माको मनमा भयो यी खलले मार्छन् अवश्यै भनी। बोलाए हरिलाई उच्च स्वरले चिच्याई धेरै तर जागेनन् परिघोर योग निदमा निन्द्रित ती योगेश्वर। ब्रह्मालाई जसै जगज्जननीको आयम स्वयं सम्झना, चिम्ली नेत्र दुवै गरे हय हृदयले श्री शक्ति आराधना। ब्रह्माको स्तुतिले प्रसन्न हुनुभयो काली स्वरूपा जब, देवीको निज निद तानी लिनुभयो जागा भए माधव। ब्रह्माले हरिलाई जागृत त्यहाँ देखि भने सादर, हल्लाए जब पक्रिनाल खलले लाग्यो मलाई डर। मैले बस्न सकिन दुष्ट दुईले बाधा दिए हे हरि, रक्षा गर्नुहोस् परे शरणमा दुखीमा छु बेसरी। ब्रह्माको सुनि कष्ट धैर्य दिनुभयो उनलाई गोविन्दले, केही डर कति नमान आफ्नो मनमा मार्छु कुनै युक्तिले। हेर्दै ती दुई वीरतर्फ हरिले हाँसेर आज्ञा भयो, जसले जित्छ मलाई आज रणमा त्यही वीर पो श्रेष्ठ हो। यस्तो हाँक सुनेर वीर ती दुवै क्रोधित भए बेसरी, थाले लड्न दुवै मिली अलि अघि सरी एक एक पालो गरी। तिनले 5000 वर्ष जलमा निकै लडाइँ गरे, थाकेनन् अनि विष्णुका मनमा शङ्का अनेकौँ परे। देवीको अनि ध्यान झट्ट प्रभुको आयो जसै चित्तमा, त्यो बेला मधुरो ध्वनि हुन गयो आकाशको माझमा। मेरो नै बलले अझै अति दुवै योद्धा भए दानव, मर्छन् ती अब तब भन्दछन् जब स्वयं लौमा रहे माधव। मायाले अब मोह पार्दछु म नै सङ्ग्राम गर्दै गर, भन्ने छन् अनि दुष्ट मार मुखले मनमा नमानी डर। मार्नु युक्ति स्वयं विचारी तिमीले आकाशवाणी भयो, फेरि विष्णु र दैत्यको जलधिमै सङ्ग्राम झन् मचियो। मायाले जब चित्त मोहित गरिन् ती दैत्यको देवीले, शक्ति क्षीण भयो भनिकन बुझे देखेर नै विष्णुले। बोल्नु भो म भएँ प्रसन्न रणमा मागेर ल्यायो वर, चर्को शब्द गरिदिए ती दुईले त्यो बातको उत्तर। हाम्रो जित भएपछि समरमा दिन्छौ तिमी के वर, जे इच्छा मनमा छ माग वर त्यो दिन्छौ नमानी डर। तिनको भाव बुझी तुरुन्त प्रभुले बाचा गरी बन्धन, आज्ञा भो वर माग्दछु म मर दुवै मैबाट हे दुर्जन। यस्ता बात सुनि परेर छलमा मनमा निकै आत्तिए, बाचा बन्धनमा हुँदा अझ बढी लाचार झन् देखिए। भूमि औ जलबाट अन्तहिलै लौ मार छौ तर्फ तत्पर भन्दै रूप हजार योजन जति पारे निकै दुस्तर। जङ्गा 20,000 योजन छिटै पारी लिए विष्णुले। मारे ती दुईलाई राखी अरूमै उरुमै काटी ठुलो चक्रले। बोसो मांस र रक्तले ती दुईको सृष्टि भयो भूमिको। सोही कारण मोदिनी कहिनन् विस्तार भो सृष्टिको। धेरै पर्वत हाडले हुन गए ढुङ्गा मुढा पत्थर। यस्तो वर्णन सुतले गरिदिए कालीजीको सादर। यो आख्यान पवित्र जानी मनले जो गर्दछन् सम्झना, तिनका पूर्ण हुनन् जगत जननीको पाई दया कामना। यो आख्यान पवित्र जानी मनले जो गर्दछन् सम्झना, तिनका पूर्ण हुनन् जगत जननीको पाई दया कामना। शिक्षा नारदको कुनै दिन त्यहीँ पाएर श्री व्यासले लाग्नुभयो शिवको कठोर तपमा श्रद्धा तथा भक्तिले। पाल्नुभयो शिवजी प्रसन्न मनले श्री व्यासको सामुमा। ढोगे नम्र भई तुरुन्त मुनिले श्री शम्भुका पाउमा। एउटा पुत्र हुनेछ विज्ञ र गुणी माग्दै नमागी वर। यस्तो दिई वरदान पार्वतीपति पाल्नु भएथ्यो तर। आए आश्रममा फिरेर खुसीले श्री व्यास ज्ञानी अनि ल्याएथे अरणि र मन्थन गरी आगो निकाल्नु भनी। आई एक घृताची नाम सुमुखी त्यो अप्सरा सुन्दरी लागि हेर्न बसेर एक रूपमा मोहित भए झैँ गरी। थाले व्यास विचार गर्न मनमा देख्दा घृताचीकन आगो हुन्छ प्रकट तुरुन्त अरणि गर्दा यही मन्थन। होला निश्चय योग्य उत्तम गुणी श्री भोगद्वारा सुत राखौँ यसकान पुत्र खातिर भने हो कार्य यो निन्दित। चर्चा ऋषि वृन्दले पनि गरी भन्नन् तपस्वी पनि देख्दा सुन्दरीलाई मोहित भए आसक्त जस्ता बनी। इच्छा गर्दिन भोगको म मनमा निर्लिप्त छु तैपनि आयो लोभ बढी सुपुत्रतिरको होला कि मेरो भनी। जानी बाधक नारी मात्र तपमा मोहित छिट्टै पार्दछन्। ज्ञानी व्यक्ति पनि तिनैतिर सदा आसक्ति देखाउँछन्। देख्दैछु म घृताचीलाई अहिले यसलाई डाकु भने भन्नान् पन्थै खोज्दछन् थरी थरी व्यामोहमा गाडिने। भेटी उर्वशी अप्सरा पुरुरवा साह्रै मिलेका थिए।
त्यस्तै छाडिदिन अनेक नरपति अत्यन्त दुखी भए। त्यसले नै उपदेश उत्तम दिई ती भूपलाई जब छोरोलाई दिएर राज्य वनमा पहुँचे त्यजी वैभव। त्यस्तै लागि मलाई स्वर्गपुरी नै जान्छे घृताची पनि भन्ने चिन्तनमा थिए घरिघरि उद्विग्न जस्तै मुनि। त्यस्तै लागि मलाई स्वर्गपुरी नै जान्छे घृताची पनि भन्ने चिन्तनमा थिए घरिघरि उद्विग्न जस्तै मुनि।